हेलो एन्ड नमस्ते, जोरले नमस्ते सबैजना दर्शक नमस्ते। सो I hope सबैजना सन्चै आराम होला। म पनि एकदम बबालै आरामै छु। सो एकदम धेरै पछि भिडियो हाल्दैछु मुहान जस्तै, त्यो पनि मुहान जस्तै बल्ल बल्ल के होइन, त्यो अस्ति नै खिचेर राखेको थियो नेपालमा कस्तो हुँदैछ मुहान जस्तो कस्तो भएको थियो होइन। त्यो के अरे म नेपालमा हुँदाखेरि कि मैले एक्सिडेन्टहरू देखेको कि होइन, त्यो भिडियो चाहिँ तपाईँहरूलाई म क्लिप हालिदिन्छु, कस्तो लाग्छ मजाले हेर्नु होला होइन। त्यहाँ लफडा परेको थियो कि गाइस, लफडा परेको थियो, अनि त्यही भिडियो चाहिँ हालिदिन्छु म। अब त्यही हो यार, गफ ला जति बोल्यो नि गफ ला जस्तै हुन्छ कि मुहान जस्तो। म भिडियो कन्टिन्यू गर्छु भन्छु, कन्टिन्यू गर्छु भन्छु, मुहान सक्दै सक्दैन यार, सक्दै सक्दैन कसम भने कि। मैले अब अर्को प्लानिङ बनाएको छु, त्यो पनि सक्सेस भएन भने मुहान म युट्युब सुट्युब सब छोडिदिन्छु, मुहान झ्याउै लाग्ने भइसक्यो कि होइन गाइस। ल मैले इन्फर्मेसन गर्न पनि पाएको छैन, अनि त्यही हो, अहिले कहिले समयको अभाव अनि कहिले अल्छी, कहिले बिरामी जस्तो भइदिने होइन, अनि मौसम कहिले त्यस्तै हुन्छ, अनि त्यही भएर सो गाइस त्यसको लागि सो सरी। म चाहिँ I hope म चाहिँ गर्न फेरि तम्सेको छु होइन। आज चाहिँ एक्लै छ रुममा गाइस है। सो भोलि चाहिँ फेरि एकजना हुनुहुन्छ, अब बिस्तारै बिस्तारै आउँछ भिडियो है, नआत्तिनु होला है प्लिज है, नआत्तिनु होला। अनि किप सपोर्ट किप लभिङ, हामीलाई नबिर्सिनु होला है। मैले चाहिँ भिडियो बेला बेलामा झस्काउनलाई मात्रै हालिरहेको छु होइन। सो म एक्टिभ हुन सकेको छैन, तपाईँहरू युट्युबमा एक्टिभ के अरे एक्टिभ हुन सकेन यो आरसी मुन भ्लग होइन, भ्लगै आएन भन्नुहुन्छ भने चाहिँ हाम्रो टिकटक छ, टिकटकमा चाहिँ म अपडेट भइरहेको छु होइन। मैले पिज्जा बनाउँछु, पिज्जाको भिडियो चाहिँ मैले त्यहाँ हालिदिरहेको हुन्छु, अनि त्यहाँ चाहिँ तपाईँहरू गएर चाहिँ मेरो अपडेट हेर्न सक्नुहुन्छ है त है। आरसी मुन भ्लगको टिकटक छ, चन्द्र मगर 750 छ गाइस है। सो अनि तपाईँहरू त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ है। अनि मैले अहिले इन्फर्मेसन दिन केही पनि सक्दैन र म डेली भ्लग पनि बनाउन सकिरहेको छैन। अस्ति नै हेर्नु त म अहिले पनि पुरै रुगा लगाइरहेछ कि गाइस होइन, रुगा लगाइरहेछ, अनि यस्तो भइरहेछ होइन, बाहिर जान पनि अप्ठ्यारो भइरहेछ। यो मौसम चेन्ज हुन लागेको छ, अनि मौसम चेन्ज हुँदाखेरि कस्तो हुन्छ भने सबैलाई बिरामी हुने सम्भावना एकदम धेरै हुन्छ क्या होइन। अनि यहाँ अस्ति भर्खरै एक हप्ता भयो, एक हप्तापछि ठ्याक्कै उठ्यो क्या अर्को ब्रदर होइन। अनि हाम्रो दाजुभाइ एकजना बिरामी हुनुभएको थियो, अनि ऊ एक हप्ता ऊ सुतेर बल्ल हिजोदेखि ड्युटी गर्न थालेको छ भने अर्को हाम्रो जुन अस्ति नै बिरामी भएको हाम्रो ब्रदर चाहिँ अहिलेसम्म फर्केको छैन गाइज। अब लगभग एक महिना हुन आँटिसक्यो, अनि उसको हालखबर पनि हामीलाई खासै इन्फर्मेसन हुँदैन र भन्दैन पनि तिनीहरूले होइन। हामीले सोद्धाखेरि ऊ उस्तै छ त्यस्तै छ भनेर त्यस्तो कुरा गरेको थियो होइन। उहाँहरूले चाहिँ त्यस्तो गरेको थियो होइन। उताबाट चाहिँ हामीले चाहिँ यहाँको म्यानेजरहरूलाई सोद्धाखेरि उहाँ चाहिँ यहाँ चाहिँ कस्तो हुने रहेछ भने आफू बिरामी हुँदाखेरि नि बिरामी कुर्ने नि नपाउने, ल अब घर जा अरे, अब त्यो बिरामीसँग अब त्यो बिरामी मात्रै बसिरहने कस्तो खालको हो कि। जस्तो नेपालमा त हुन्छ नि बिरामी लिएर गयो अनि स्याहार सुस्यार गर्ने यताउति त्यो औषधि सौषधि चाहियो भने त्यो लिएर आउने पठाउने, पानी अब खाना खाजा के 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 हुन्छ होइन, त्यो स्याहार पस्यार गर्ने होइन, कपडाहरू चेन्ज गरिदिने अनेक थरी हुन्छ नि त। यहाँ त कसम बिन्दास हेर आफै बिरामी आफै जाने हस्पिटल आफै, ल आफै के सब कुरा आफै यार गाइस। म त छक परेर यार, ओहो त्यस्तो भन्छ त्यहाँ त है, त्यो हस्पिटलमा के यहाँको के त्यहाँ भन्दा नि यहाँको हस्पिटलमा के केटाहरूले अस्ति गएको थियो नि त, म त ड्युटीमा थियो, अनि केटाहरूले त्यस्तो भनेको कि गाइस। सो त्यही नै हो, किप लभिङ किप सपोर्टिङ। तपाईँहरू पनि राम्रोसँग बस्नु होला, राम्रोसँग अब आफ्नो हेल्थको केयर गर्नु होला। हेल्थ नै होइन सबैभन्दा ठुलो दान हो, पैसा त जसरी पनि कमाइन्छ, एक दिन कमाइन्छ, मजाले कमाइन्छ होइन, आफूलाई पुग्ने भयो भयो है। सो गाइस त्यही नै हो, मैले नेपालमा हुँदाखेरिको भिडियो हालिदिन्छु। त्यस्तो अब मैले भिडियो बनाइराख्न सकेको छैन, त्यसको लागि माफी चाहन्छु। र यो भिडियो हेरिदिनु होला, यो भिडियो हेर्दै अब इन्जोय गर्नु होला है। इन्जोय त भन्नाले अब कस्तो छ नेपालको परिस्थिति भन्ने कुरा चाहिँ यहाँबाट जनाउँछ होइन। नेपालमा चाहिँ जो ठुलो छ, जसको शक्ति छ त्यसकै भक्ति हुन्छ नि त। अनि त्यही अनुसार यहाँ यो भिडियोमा चाहिँ त्यस्तै छ कि गाइस। अब पुलिसको गाडीले हानेर अनि भागिदिएको के म जस्तो साधारण जनताको बाइकलाई हानेर चाहिँ गाडीले हानेर अनि भागिदिएको रहेछ। अनि यहाँ चाहिँ लफडा परेको थियो, पुलिसको गाडी समातेको थियो त्यहाँ।
अनि पुलिसहरू आएको थियो त्यहाँ पुरै राजमार्ग नै बागलुङ हाइवे के यो कुस्मा जाने बागलुङ जाने त्यो पोखराबाट जाने जुन ठुलो बाटो छ नि 4 लाइनको हो, त्यो बाटोमा चाहिँ पुरै बन्द गरेको थियो कि एक साइड। अनि तपाईँहरूलाई म देखाइदिन्छु आज भनेर चाहिँ म यो भिडियो देखाउँछु अनि अरू भिडियो गर्न नपाइनी भनेर चाहिँ म आएको छु। सो यो भिडियो हेर्न जाऊँ, let's go, bye bye.
Bike चलाएर उपचार गर्न जानु पर्यो कि सर? हामीले भनेको पहिला भनेको के सर, अहिले त लानुहुन्छ त नि, हामीले भनेपछि बल्ल लानुहुन्छ त नि, पहिला लानु परेन।
हामी बोलाउँछौँ, अब यहाँ यसरी गर्नु मिल्दैन क्या म्याडम, राजमार्ग अवरुद्ध गर्न मिल्दैन भनेको।
होइन, यहीँ बोलाउनु, राजा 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 उहाँलाई यहाँ बोलाउनु।
तपाईँले मैले म ल्याउँछु, मैले भने नि ल्याउँछु, भाइलाई उपचार गर्छु, ल्याउँछु, म ल्याउँछु।
हटाउने होइन क्या, हटाउने र हान्ने अनि भाग्ने अनि कसरी हान्ने हुन्छ? पुलिसले हान्ने आफ्नो मान्छेलाई जोगाएर राख्ने, हामीलाई यसो हराउँछ अरे। गल्ती स्वीकार्नु भयो सर, यस्तो कि सर गल्ती स्वीकारेपछि बाबु त यहाँ बस है।
मुजुरका गर्न मान्छे ल्याउने भनेको मुजुरका गर्न तपाईँ आउँदिने हो,
हामीलाई हानेको मान्छेलाई ल्याउनु न,
मुजुरका गर्न लान्छौँ।
हानेर जान पाइँदैन पुलिस भएर। तपाईँहरूले हामीलाई कस्तो सुरक्षा दिनलाई वर्दी लाउनु भएको? तपाईँहरूको वर्दीको सम्मान गर्नुहोस् क्या, जहाँ पनि हाम्रो वर्दीको सम्मान गर्न छोड्नु, मन परी गर्ने होइन के? पुलिसले त्यस्तो गरेपछि अरूले के गर्ला? पुलिसले त्यस्तो भएपछि अरू के होला भन्ने कुरो भयो क्या। तपाईँहरूले सम्मान गर्न खोज्नु क्या, तपाईँहरूको सम्मान हामीले गरेका छौँ। तपाईँहरूले लिएर आउनु गर्नुभएन तपाईँहरूले जहाँ पनि हामीलाई के भन्छ जवाब दिएको त्यही गर्ने। तपाईँहरू ठुलो हुनुहुन्छ, जहाँसुकै पुग्नुहुन्छ, रोक्नुहुन्छ, भोलि उहाँहरूलाई नै पर्छ, जुन व्यक्ति जानुहुन्छ उहाँहरूलाई नै भोलि पर्छ के सर? त्यस्तो कुरा नगर्नु। तपाईँले त्यो मान्छे बोलाएर
साइडमा बसेर साइडमा बसेर छलफल गरौँ।
होइन, त्यो मान्छे ल्याउनु न, त्यो हानेको पुलिस ल्याउनु न।
साइडमा भाइ, साइडमा लैजाउँ,
गाडी चलाएर हिँड्छ क्या हो?
साइडमा लैजाउँ न, साइडमा साइडमा लैजाउँ भाइ।
के पुलिसलाई सबै छुट हुन्छ? हजुरहरूले त्यो गरे नि हुन्छ।
हजुर हजुर, त्यो हस्पिटल राखेको सर। हजुर हजुर, कहाँ के भयो र? मलाई थाहा छैन, त्यो त हामीले त्यो हस्पिटलमा छोडेर आएको, त्यो बेलुकाको ड्युटीवालालाई थाहा होला। हजुर पख्नु है पख्नु, म यहाँ त्यो भिडभाडमा छु, भिडभाडमा। त्यो माथि नबस्दिउँ न।
बाइक बनाइदिनु पर्यो उसलाई, अरू केही चाहिएको होइन। यहाँ बोलाउनु सर, उता गएपछि केही लाग्दैन। स्कुलको टाइम यतिखेर हामी सबै अफिस हिँड्ने मान्छे हो। उहाँको लाइसेन्स छ कि छैन त्यो पनि देखाउनु,
देखाउनु पर्यो।
उहाँको पनि चेक गर्नु, आफ्नो पनि देखाउनु।
उता गएपछि यो त्यत्तिकै हराउनु हुन्छ, उनीहरूलाई सधैँ उसैलाई दायाँ बायाँ हुन्छ के, उसैलाई दायाँ बायाँ, उसैलाई कारबाही हुन्छ। यही हुनुपर्छ नि उद्देश्य। यो जानेकै कुरा हो,
उठाएर मेडिकल लैजानुपर्छ कि उसँग पहिला लाइसेन्स माग्ने हो?
यो जानेकै कुरा हो कि यहाँबाट गएपछि उसलाई दबाब हुन्छ, जानेकै कुरो हुन्छ।
त्यसरी हानेर अनि पहिले लाइसेन्स खोज्ने हो कि पहिला मेडिकल लिएर जाने हो?
अर्को मान्छे आउनु त यो सामान्यलाई किन यति असामान्य बनाउनु? सामान्य हो, हानेर भागेको सामान्य हो।
अहिले केही भएको भए, केही भएको भए सामान्य हुन्छ।
अहिले स्क्यान गर्नु पर्यो, सबै मेडिकल चेकअप उसलाई सबै हुनु पर्यो कि, हुनु पर्यो नि।
एक्सिडेन्ट भएपछि त मेडिकल चेकअप हुनै मान्छे उभियो भने सकियो अरे क्या, मान्छे उभियो भागिदियो।
भोलि त जाडोको टाइम छ, भोलिदेखि
होइन, जो हानेको व्यक्ति हो त्यसलाई ल्याउनु सर, अनि उहाँले मुजुरका उठाउनुहुन्छ, के के नियम लाउनुहुन्छ, हामी छोडिदिन्छौँ। आधी घन्टा होइन,
तपाईँहरू डराउनु भएको छ किन?
पक्कै पनि उहाँको लाइसेन्स छैन कि, पक्कै लाइसेन्स छैन होला उहाँको। लाइसेन्स उहाँको पक्कै छैन होला, उहाँको पक्कै लाइसेन्स छैन, नभइकन चलाउनु भएको, नत्र अघि नैसम्म मान्छे आइपुग्नु। यो ठुलो त्यस्तो केस होइन, मान्छे आइसक्नु पर्ने हो, ठुलो केस छैन यो।
अहिले एउटा जनता हो, त्यसलाई चार कुना निकालेर ल्याउँथे, खै पुलिस भागिदियो,
खोजेर निकालिसक्थ्यो कि कहाँ कहाँबाट जाम पारेर चेकिङ गराएर निकालिसक्थ्यो कि।
खै त
गरिदिनुहोस्, यो बनाइदिनुहोस् भन्दाखेरि हामीले यही भनेको यहाँ जनता
लाइसेन्स
त्यही पनि कानुन
उसको लाइसेन्स हुनु पर्दैन, हाम्रो मात्रै लाइसेन्स माग्ने।
अब नगर्नु होइन, लाइसेन्स मागेर अब त्यति बेला अचानक भइहालेछ।
लाइसेन्स त हेर्नु पर्यो नि, लाइसेन्स त हेर्नु पर्यो नि।
भोलि बाबु मरेका क्या त्यसलाई
त्यसरी
कारबाही सबैलाई हुनु पर्यो।
मिस्टेक भएर मागेको होला।
कहाँ मिस्टेक?
होइन म्याम, कानुनले उसको लाइसेन्स माग्नु हुने,
हानेर लाइसेन्स
उहाँको लाइसेन्स माग्नुहुन्छ, उहाँले त आफ्नो लाइसेन्स पनि त सो गर्नु मिल्यो नि, मिल्ने कि मिलेन? उहाँले के थाहा लाइसेन्स नभइकन गाडी चलाइराख्नु भएको छ कि अहिलेसम्म?
यस्तो हिट एन्ड रेस अझै पनि कति
भोलि अरूलाई नि पर्छ कि भनेर हामीले त मागेको उहाँसित। भोलि अरूलाई नि
होइन, ठिक छ, हामीले पनि के खोजेको
दबाई गर्नु ठुलो कुरो होइन के, दबाई गर्नु यो बनाउनु ठुलो कुरो होइन।
उहाँले खास गरिदिनु पर्ने, उहाँ भाग्नु नहुने हो कि
भोलि अरूलाई पनि
त्यो भागेकोलाई त बोलाउनै पर्यो नि, भागेकोलाई त बोलाउनै पर्यो। यहाँ भागेको यिनलाई किन हानेर भाग्ने? बोलाउनु पर्यो।
एक घन्टा हुन लागिसक्यो, एक घन्टा भइसक्यो ल्याएको खै।
हाम्रो बोलाउनु, लाइसेन्स सो गर्नु, उसलाई मेडिकल चेकअप गराइदिनु, बाइक बनाइदिनु।
हामीले हानेको भए 10 मिनट
लिएर उहाँले
पक्रिन्थ्यो, सबै केस जति सबै बनिसक्थ्यो कि लगेर उहाँ फाइनदेखि सबै गराइसक्थ्यो नि।
यहाँ बोलाउनै पर्यो, बोलाउनै पर्यो।
हुँदैन।
होइन, हजुरलाई हाने बिना लाइसेन्सको गाडी चलाएर हजुरलाई ल म्याडम सरी, मैले लाइसेन्स छैन भनेर मान्नुहुन्छ।
के इस्यु गर्ने त बनाउने अनि दबाई गर्ने।
दबाई गर्ने होइन, लाइसेन्स
त्यो मान्छे आउनै पर्यो नि, मान्छे आउनै पर्यो यहाँ।
भोलि मान्छे मरेका ल्याइदिने।
जनतामाथि कानुन लाग्ने, पुलिसलाई कानुन नलाग्ने त हुँदैन नि।
अन्त नि मान्छे मरेको भए के हुन्थ्यो अहिले?
ठुलो एक्सिडेन्ट भएको भए के हुन्थ्यो म्याम?
ड्राइभरलाई बोलाएर के गर्ने?
कस्तो ड्राइभरलाई बोलाउनु पर्यो यहाँ? किन भाग्ने त्यो? किन भाग्ने त्यो? यहाँ ड्राइभरलाई बोलाउनु पर्यो। हाम्रो साथीलाई हानेर भाग्ने, ड्राइभरलाई बोलाउ, को बोलाउनु पर्यो यहाँ? ड्राइभरलाई बोलाउनु पर्यो क्या, बोलाउनै पर्यो, अरू केही होइन, बोलाउनु पर्यो। किन भाग्ने त्यो हानेर? यदि यिनलाई केही भइदिएको भए के हुन्थ्यो?
हानेर त्यही पनि हानेर धरी भागेर धरी मेरै लाइसेन्स माग्न आएको। लाइसेन्स तेरो अरे मलाई त।
को केले हो? केले जिप सिप
पुलिसको गाडीले हानेको
गाडीले अरे।
सर बोलाउनै पर्यो यहाँ, सिसी क्यामेरा छ, त्यो बोलाउनै पर्यो क्या यहाँ, बोलाउनै पर्यो त्यहाँ।
हाम्रो लाइसेन्स रहन्छ,
अरू बाहिरी मान्छेले हानेको भए गयो यहाँ अग्नि हुन्थ्यो यहाँ।
अब के भयो भने उहाँ सरको लाइसेन्स रहन्छ, भाइको लाइसेन्स रहन्छ, अब म फसिन्छु भनेर गएको, यो सबैले भन्नै पर्दैन, यो कुरै बुझियो नि त।
बोलाउनै पर्यो।
उहाँको लाइसेन्स रहन्छ, भाइको लाइसेन्स रहन्छ, अब हामी पर्ने भयो भनेर हिँडेको।
बोलाउनै पर्यो।
हजुर भाग्नेलाई खोजेरै ल्याउने हो के? यो हजुर भाग्नेलाई खोजेर ल्याउने हो। अनि अस्ति ऊ त्यहाँ दुर्घटना भयो, खोजेर ल्याउनु उहाँ पुलिस म बनाइदिन्छु भनेर त्यो भन्नु।
त्यस्तै देख्छौ अनुहार हेर्न, रैसी खाए जस्तो देखेछ अनुहार त, त्यस्तै त्यस्तै देखेछौ। के अनिदो भएर त्यस्तो भएको, रैसी खाए जस्तो देख्ने पुलिस के।
लाइसेन्स छैन,
हाम्रो त फेरि चेक हुन्छ फेरि।
जनताको गल्ती हुन्छ भने पुलिसको लाइसेन्स छैन।
पुलिस आउनु पऱ्यो क्या सबभन्दा पहिला यहाँ।
त्यसैले चलाएको भनेर
खोल्नु पर्यो। यो यसलाई सरकारले पुलिसको लाइसेन्स चाहिँ छैन, त्यसले लाइसेन्स लिएर चलाइदिन्छ चला छैन। जनताले भने कारवाही हुन्छ।
अब पुलिसले त अब के
गर्नु पर्यो।
कसले चलाएको अब अर्कैको
पुलिसले मुजुर कराएर कहाँ खुस्सामा गएर गराइदिनु।
उनीहरूले त अर्कैको लाइसेन्स यसले चलाएको जसको लाइसेन्स छ त्यसको देखाइदिइहाल्छ नि।
लाइसेन्स त जसले देखाउने भयो भने उसैको हुन पर्यो, नागरिकताको हुन पर्यो।
त्यसैले चलाएको भनिदिन्छ, पुलिस सिद्धिन्छ नि त्यो त। अब त
उही मान्छेको चाहियो देखाएर भन्नु, उही मान्छेको लाइसेन्स चाहिन्छ।
बाइक बनाउनु नआत्तिने।
होइन होइन, जसुकै होइन, हुन्न हुन्न हुन्न, हामीलाई त हुन्न। यहाँ त मुजुल्का बनाएर पुलिस ल्याएर लेखाएर बल्ल गर्ने हो, अरू कुरा हुँदै हुँदैन। पिटिकन नछोड।
सबै भाग्न हुन्छ भनेको के भाग्यो के? पुलिस त उभिरहेको
हो, त्यही भनेको त नि।
अनि
के भयो उचालेर जाने हो।
गल्ती छ नि त यहाँ।
जेब्रा क्रसमा हान्ने भनेपछि त ल हेर त त्यस्तो हो। उसको चाहियो, हान्ने मान्छेको चाहियो नि त यहाँ।
ल हजुरले भन्नु त सर, हामीलाई त फेरि लाइसेन्स चाहिन्छ हो कि होइन सर भन्नु त? घुँडामा लागेको छ, मान्छे पल्टियो छ, यस्तो बिगर्ने भएर
होइन, धन्न भगवान्को आशीर्वाद केही भएन।
केही भएन कि
बिचरा त्यसरी भाग्ने हो त?
त्यसरी भाग्छ, पुलिसले हानेपछि
पुलिसले हानेर पुलिसै भाग्दिने।
ए कति आनन्द हो,
कति आनन्द हो नि, कसलाई भन्न जाने नि हामी?
पुलिसले हानेर भाग्ने
अब त यस्तो
जेब्रा क्रसमा हेर्नु न, जेब्रा क्रसमा
पुलिसले हान्यो, पुलिसले भ्यान चलाउने पुलिसको लाइसेन्स छैन,
लाइसेन्स चाहियो, सबै चाहियो।
होइन त्यो पुलिस भ्यान चलाउने पुलिससँग लाइसेन्स छैन, निर्णय गर्नु पर्यो नि त।
सबैको चाहिएन।
उसैको पनि उसैको चाहियो कि अर्काको दिएर भएन, उसैको चाहियो।
उसलाई समात्दैन, उसले जसले हान्यो त्यसले समातेर ल्याएर उसको लाइसेन्स छैन, उनी त लाइसेन्स हुन्छ
छोड्दै हुन्न, यहाँ छोड्दै हुन्न।
सरकारी जागिर खाने मान्छेले बिना लाइसेन्सले चलाएर हानेर भाग्छ भने त्यसलाई कस्तो कानुन हुन्छ?
कस्तो हुन्छ? अझ बिरामी चोट मान्छेले लाइसेन्स खोज्नु
कानुन गर्नुपर्छ।
कानुन साइड हुनुपर्छ।
उसलाई ल्याउनु पर्यो, उसलाई ल्याउनु पर्यो, उसको मापासी चेक गर्नु पर्यो।
सबै चेक गर्ने हो, हामीले उसले गर्नु पाइन्न हामीले।
होइन। हिजो बिहान मापासी गरेर पुलिसले रवि लामिछानेलाई जेलबाट हिँड्न तान्यो भने आज चाहिँ जनतालाई हान्ने पुलिस त्यो कस्तो
कस्तो हो? हो, ठिक हो, ठिक हो।
के चाहियो त?
चाहियो।
त्यसरी हुन्छ कहाँ, त्यसरी हुन्छ?
लाइसेन्स चाहियो त भ्यान चलाउने पुलिससँग
सबै चाहियो, सबै चाहियो।
होइन, सरकारी हुँ भन्दैमा बिना लाइसेन्सले चलाएर जनतालाई हानेर हिँड्न पाइन्न।
त्यो चाहियो सबै।
पाइन्न, जेब्रा क्रसमा अझै।
जेब्रा क्रसमा
हो।
ल्याएर चेक गराएर अनि बल्ल गर्ने हो। बाटो त रोक्ने पर्यो नि सर, हानेर गएपछि बाटो नरोक्ने।
नरोक्ने हामीले, उसलाई केही भएको भए के हुन्थ्यो?
बाटो नरोक्ने। जानेर
पुलिस जाने हो कि यहाँ उचालेर उपचार गर्ने उसलाई भन्नु तपाईँले।
एउटा मात्रै बोलाउन, एउटा मात्रै बोलाउन,
एउटा मात्रै बोलेर हुन्छ
तपाईँको कुरा जायज छ।
पुलिसको गाडीले हानेर
भाग्ने हो कि उसलाई उठाउने होला भन्नु।
सबै कुरा पत्ता लाग्छ। अहिले सरलाई बोल्न हाम्रो भाइ चाहिँ
पुलिसको लाइसेन्स छ कि छैन सबै चाहिन्छ यहाँ। हामीले
ठिक छ, ठिक छ, केही छैन।
तपाईँहरू आएर सुरक्षा दिने हो तपाईँहरू आएर सुरक्षा दिने भएपछि अनि तपाईँहरूले भागेर
होइन, भइहाल्छ। हामी होइनौ होइन। अब तपाईँको उहाँको भनाइ सुन्नु न, पहिला छानबिन गर्न त दिनु पऱ्यो नि त यार। हामी त ईश्वर आफू त घाइते भयो भने त जनता हामी सबै एउटै होइन र भने तपाईँहरूलाई पहिला भयो के भनेर बुझ्न पऱ्यो के पुलिसको गाडीले हानु भन्ने कुरा उहाँले गर्नुभयो होइन त। अब कहाँबाट के हो भनेर त्यो बुझ्नु पऱ्यो।
गाडी छोएर भागेर हिँड्ने त्यो हुन्न।
अनि त्यो ड्राइभरलाई चेक गराउनु पऱ्यो नि, यहाँ ल्याएर उपस्थित गराउनु पऱ्यो नि। तपाईँले भगाउनु ड्राइभरलाई।
हजुरहरूले मेरो लाइसेन्स भएन भने लिएर आउन दिनुहुन्छ घर घर?
त्यसको लाइसेन्स छ छैन भन्ने कुरा सबै चेकअप हुन्छ सर, होइन? हुन्छ, तपाईँहरूले भने हुन्छ। सुन्नु सुन्नु, एउटा कुरा चाहिँ के बुझ्नु भन्दाखेरि प्रहरीले चाहिँ गरे पनि कानुन बमोजिम हुने कुरालाई प्रहरीले रोक्ने कुरा भएन, त्यो हुन्छ। तर सुन्नु न, सुन्नु, त्यो भएन भन्ने कुरामा हामी पनि छौँ, तर बाटो बन्द गरेर त्यो समाधान हुन्छ भन्ने होइन होला नि।
बाटो बन्द नगरी तपाईँले सुन्दै सुन्नुहुन्न त अनि के गर्ने हामी? तपाईँले हानेपछि बिरामीलाई चाहिँ हस्पिटल लाने अनि गर्ने काम गर्नुभयो, यहीँ छोडेर तपाईँ भाग्नु भयो।
हामी आउँछौँ, बाटो बन्द गरे पनि आउँछौँ, नगरे पनि आउँछौँ। एक्सिडेन्ट भइसकिसकेपछि प्रहरी नआउने भन्ने कुरो हुँदैन। जसले गर्दा पनि आइरहेको छ भने चाहिँ प्रहरीले
भागेपछि त आउँदै
गाडी यहीँ नरोकिकन किन भगाउनु भयो गाडी?
होइन, अप्ठ्यारो होइन, हजुरको मान्छेलाई
म लालचिनबाट म ठ्याक्क म यहाँ चाहिँ के अरे ट्रेकिङमा हिँडिरहेको थिएँ, एकदम चाहिँ यहाँ एकदम प्रत्यक्ष गर्छु म। गाडी यताबाट आएर यो यहाँबाट घुमेको युटर्न भएको यहीँ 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 जेब्रा क्रसमा ठ्याक्कै हानेको। यिनीहरूको गाडी त स्कटिङ हामीलाई के थाहा, यिनीहरू उताबाट आएर यहाँबाट चाहिँ ठ्याक्कै घुमाएको थियो होइन। यहीँ जेब्रा क्रसको त्यो भाइ उताबाट आएको मोटरसाइकलमा उसको गल्ती भयो भए पछाडि हान्थ्यो नि त, उसले अगाडि हानेको क्या, अगाडि यिनीहरूले त्यो बाइक चाहिँ यता कटिसक्दैपछि यिनीहरू आएर हानेको क्या यहीँ क्रसिङमा। मान्छे नरोकिकन गएको होइन। कमसेकम एउटा चाहिँ एक्सिडेन्ट भएपछि एक्सिडेन्ट हुन्छ, गाडी चलाएपछि हामी पनि गाडी चलाउने मान्छे हो होइन, त्यही पनि गाडी चलाएपछि एक्सिडेन्ट भएपछि त यिनीहरूले चाहिँ मान्छेले चाहिँ रोकेन हो नि, हस्पिटल लैजाने, चेक गर्ने, मेडिकलमा लैजाने, चेक गर्ने गर्नुपर्छ नि त। यिनीहरू चाहिँ
हाम्रा मान्छे मर्दाखेरि हजुरको हामी कसरी ल्याउनु यहाँ, ल्याउनु न त मान्छेलाई पहिला यहाँ।
हामी मुजुले गर्दैन भने
गाडी आयो उताबाट आउँदै गाडीले ठोकेर गाडी खबर केही पनि गाडी सिधै माथि गयो क्या।
नबुझिकन डाइरेक्ट अनि यो मरेर भन्नु त सर हजुरले।
त्यहाँ पछाडि बाटो हजुर पुलिसको गाडीले बिचरा अहिले उसलाई केही भएन, ठिक छ होइन, हानेर मरेको भए त कसले
हानेर
त्यस्तो पनि हुन्छ र?
पुलिस मेरो साथी भन्ने हानेर ठोक्ने के हो त्यो त?
पुलिस मेरो साथी भन्ने अनि हान्ने साथी गोली।
हजुर
बुझ्नको लागि आएको।
भागेरै हो नि, भागेर गएको मान्छे हो।
यहाँ अब यस्तो हो बाबु, पत्रकार पनि आइसक्यो, टेन्सन नगर, मुजुको उठाउनु। यहाँ न्युजमा गइसकेपछि टेन्सन नलिनु।
ट्राफिक लिएर स्केच गर्ने काम गर्नु पर्यो।
होइन, स्केच गर्ने हुन्छ, तर उहाँहरू हटिदिनु त पर्यो नि।
होइन, स्केच गर्ने गर्नुहुन्छ भने हामी
हामीले कारवाही गर्नलाई उहाँहरूले यहाँ रोकेर बसेर होइन होला नि त।
के गर्नुपर्छ भन्नु पुलिसले हानेपछि हामी न्यायमा कहाँ जाने हो? कहाँ जाने हामी?
सुन्नु न,
प्रहरीको भ्यालले जेब्रा क्रसमा हानेर नसोधिकन गएको।
हामी त ज्यान
अनि हामी कहाँ जाने? पुलिसले हानेपछि हामी कहाँ जाने भाइ?
अरूले हान्यो भने चाहिँ
त्यस्तो त हुन्छ। अनि उनीहरूको गाडीले हानेको छन्, हामीले
होइन, गाडी चलाए यता सुन्नु, गाडी चलाएपछि पुलिसले पनि हान्छ, एक्सिडेन्ट हुन्छ।
मैले मानेको त्यो कुरालाई।
भगवान् होइन, पुलिसले एक्सिडेन्ट गर्दैन भन्ने छैन हामीले।
सुन्नु सर, मैले भन्न
होइन, तर के भने एउटा मिनिमम मान्यता भनेको गाडीले हानिसकेपछि त्यसलाई चाहिँ मेडिकलमा लगेर अथवा त्यसलाई चाहिँ उपचार गराउनु पर्छ, छोडेर भाग्ने होइन क्या।
गरेको छैन, सुन्नु न। सुन्नु, त्यो कारवाहीको प्रोसेस जान्छ।
तपाईँले यतिको नगरेर आउनुहुन्थ्यो तपाईँहरू, यहाँ चाहिँ नरोके भए आउनुहुन्थ्यो।
सर, मैले के भनेको छु सुन्नु न,
हामीलाई थाहा छैन तपाईँहरूको।
तपाईँले धेरै आवेशमा आउनु परेन।
होइन, आवेशमा आउने होइन कि।
जुन मान्छेले हानेको त्यो यहाँ लिएर आउनु
खोइ त मान्छे।
त्यसलाई कहाँ ल्याउनु पर्छ तर तपाईँहरूले यहाँ बन्द गरेर काम कारबाही त अगाडि त नबढ्ला नि।
यहीँ ल्याउनु अहिले।
बढ्ने यस्तो के नेपालको सिस्टम नै यस्तो छ कि तपाईँ बन्द नगरी तपाईँहरू आउनुहुन्न के, बन्द गरेपछि बल्ल आउनुभयो तपाईँहरू, नत्र आउनुभएको थियो पहिला। तपाईँहरू यहाँ नउठाइकन जानुभएको नि तपाईँहरू, हामीले देखेको छैनौँ।
मिलाएर जान्थे।
हामीले हाने भए तपाईँ यहाँ चाहिँ ट्राफिक गर्छ।
को मान्छेलाई ल्याउनु कि सर पहिला? कस्तो भाइले हानेर गाडीमा हानेर भक्क पल्टाएर
तपाईँले भनेको नि बुझ्यो सर।
सुन्नु न, तपाईँहरूले भन्छ दुईजना पुलिस आए पनि सोल्युसन हो हान्ने मान्छे कोही पनि जाँदैन कि त्यो कहाँ जान्छ भनेको भागेर पुलिस भाग्छ भनेको।
यस्तो के सर, यस्तो
पुलिस भागेर जाने कहाँ हुन्छ?
हतारमा होइन सर, हतारमा एउटा
भाग्दैन क्या सर, ढुक्क हुनुहोस् है। त्यो कारबाही हुने दायरामा ल्याउनु त प्रक्रिया अगाडि बढ्न दिनु पऱ्यो नि होइन र? जो कोहीले कारबाही गर्नु पुलिसले हानेर भाग्यो भने अरूले हानेर भाग्यो भने कारबाही त अगाडि बढाउनु त दिनु पऱ्यो नि त।
त्यसलाई पनि कुरा त्यसलाई पनि ल्याउँछौँ।
मैले भन्नु खोजेको यति हो।
यसरी यस्तो गर्नु भएन, त्यसरी बाटो नै बन्द गर्न त
बाटो बन्द गरेर चाहिँ हुँदैन। बाटो बन्द गरेर कारबाही
बाटो बन्द गर्ने रहर होइन, बाध्यता भयो त के गर्ने होइन।
अब बाटो बन्द नगरे त हुँदै हुँदैन।
बाटो त्यही पनि यहाँबाट त्यहाँसम्म बन्द भयो, अरू कहाँ बन्द भयो? होइन, हाम्रो के हो भने, हाम्रो भनेको के हो भने, मान्यता के हो भने
यसो गरौँ सर, अब
होइन, हाम्रो बाटो छेक्ने हाम्रो उद्देश्य होइन। बाटो नछेकी नहुने भयो कि हाम्रो देशको कुनै यस्तै भयो कि बाटो नछेकी कुनै कार्य कुनै नहुने, कारवाही नै नहुने भएपछि छेक्न परेन भनेको।
स्कुल जाने समय हो, बच्चाहरू हेर्नुहोस् त, स्कुलको विद्यार्थीहरू पनि जानुपर्छ, हुँदैन नगर्नु।
एउटा मिनिमम के हो भने उहाँले गाडी रोकेर कमसेकम मेडिकलमा लगेर चेक गरिदिए भए पनि हामीले केही भन्थेनौँ कि उहाँले छोडेर हिँड्नु चाहिँ उहाँको गलत हो कि हामीले त्यही भन्न खोजेको कि छोडेर हिँड्नु हुन्न नि। होइन, त्यो होइन, हामीले त तपाईँलाई बाटो ब्लक गरेर हामीले केही गर्नु खोजेको होइन।
होइन, एक्सिडेन्ट भइसकिसकेपछि उसले जुनसुकै एक्सिडेन्टमा रेस्पोन्स गर्नु गरेको छैन, त्यो कुरालाई मैले माने होइन, तर यहाँ हल्ला गरेर
मेरो कुरा सुन्नु, मैले त्यतिको गल्ती गरेर मान्छे छोडेर गएको भए तपाईँले मलाई के गर्नुहुन्थ्यो?
सबैलाई कारवाही हुन्छ
खोइ त अहिले भएको
त नि, अनि
अहिले यहाँ फिल्डमा होइन सर, रोडमा ल्याएर कुटेर कारवाही हुने हो।
खोइ अहिले भएको।
भयो सर, भयो।
रोडमा ल्याएर
भयो, अब ल।
आन्दोलन नभएको रेकर्डै हेर्नु त, आन्दोलन नभएको रेकर्डै हेर्नु त, जे कुरा भने आन्दोलन भएको छ, आन्दोलन नभए के भयो
तपाईँ यहाँ आएर यसरी घेरिएर बसेपछि मैले बुझेको के गरेर गर्ने, कसरी गर्ने भन्ने तपाईँहरूको सामुन्ने
साथीको आएर पुलिसमा यहाँ त ल। ओ यार के हो ए इले यार इलानाले
चेन्ना चल
गा खाइनी गर्ने खाना निस्कारमा नि खाना
कुडी खाना नु गलन नि फेरि
आनु कि अब काप्ताले अब काप अब काप्ताले अब यसो डिसेम्बर यार ये सेन बडा ज्या थे तेरे
कुडी कुडी वर्ष भेट्छ होला।
नाइला पनि नै
यार इलानले छ न त्यो वर्ष।